एमालेद्वारा उपसभामुख इन्दिरा राणाको राजीनामा माग, प्रतिपक्षमा माओवादी र रास्वपा। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने तयारीमा सत्ता साझेदार दलहरू छन्। सोमबार बसेको सत्ता साझेदार दलको बैठकमा संवैधानिक परिषदमा नेपाली कंग्रेसको उपस्थितिका लागि वातावरण मिलाउने विषयमा छलफल भएको थियो। यसका लागि उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने निष्कर्षमा सत्ता साझेदार दल पुगेका छन्। यसै विषयमा मंगलबारको प्रतिनिधि सभा बैठकमा बहस भएको छ। बैठकको आकस्मिक शून्य र विशेष समयमा यो विषयमा पक्ष विपक्षको बहस भएको हो। बैठकमा सत्ता साझेदार दलले उपसभामुखलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरे भने प्रतिपक्ष दलहरूमा त्यसको प्रतिकारमा उत्रिए। बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई पदबाट हटाउने कुरा मान्य नहुने बताए। उनले राजनीतिक पार्टीहरूबीच सल्लाह भएर उपसभामुखलाई पदबाट हटाउने कुरा लोकतन्त्रका लागि मान्य नहुने भन्दै लोकतन्त्रमाथि नै आक्रमण हुने टिप्पणी गरे। समाचारहरू हेर्दा लाग्छ कि यो राज्य लोकतन्त्रमाथि आक्रमण गर्दैछ। उपसभामुखलाई महाभियोग लगाउने कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा कहिले पनि लोकतन्त्रका लागि मान्य हुँदैन, उनले भने। एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाममा उपसभामुखलाई पदबाट हटाउन दलहरू लागेको होला। रास्वपाले लोकतन्त्रका लागि सधैँ लड्नेछ। सत्ता पक्षको उक्त कदम प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले पनि आलोचना गरेको छ। रास्वपा र उपसभामुख राणालाई साथ दिँदै माओवादीका सांसदहरूले जमेरै प्रतिवाद गरे। पार्टी प्रमुख सचेतक हितराज पाण्डेले यथार्थ विषय के हो भनेर स्पष्ट पार्न अनुरोध गरे। बैठकको विशेष र शून्य समयमा बोल्ने एमाले सांसदहरूले भने नैतिकताको आधारमा उपसभामुख राणाको राजीनामा माग गरे। सांसद सूर्यप्रसाद ढकालले सदनभित्र र सदन बाहिर उपसभामुखको विषय उठेकाले राजीनामा दिनुपर्ने माग गरे। नैतिकताको कुरा उठेको छ, पदीय मर्यादा र मानव तस्करीको कुरा उठेको छ, उनले भने उपसभामुखले राजीनामा दिन माग गर्दछु। यस्तै अर्का सांसद गोकुल बास्कोटाले विशेष समयमा बोल्दै लोकतन्त्रमा प्रश्न उठाउन पाइने भन्दै नैतिकताको कसीमा जाँच्ने अवसर पनि आएको बताए। मेरो सुझाव छ, उपसभामुखलाई यत्रो कुरा उठेको छ, म माथि पनि प्रश्न उठेपछि मैले पदबाट राजीनामा दिएको थिएँ, उनले भने। यति आँट र साहस हुनुपर्छ। यत्रो प्रश्न उठेको छ, उहाँले पदबाट मार्ग प्रशस्त गर्नुपर्छ, बाँकी कुरा कानुनले गर्ला, यति मेरो सुझाव छ, उनले भनेका छन्।
छोटकरी समाचार अहिलेलाई यति नै। अन्य समाचारका लागि छोटकरी एप डाउनलोड गर्नुहोस्। धन्यवाद।